कस्तो चिसो दिएको यो माटो, यो माटो चिसो भएर क्या धेरै भर्न उयो गरेको, अनि त्यही भएर यो लिप्नु पर्ने कति घिन लाग्दो नि यस्तो हो। सेवा सबैजनालाई। अनि आज म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। अनि म चाहिँ आज यहाँनिर चटपटे खान आएको छु, आलु किन्दै आएको हो म चाहिँ बहिनीसँग। आज चाहिँ घरमा आलु पराठा खाने भनेर आलु पनि सकिरहेको रहेछ, त्यही भएर बहिनीसँग आएको। अनि यहाँनिर चाहिँ शिखा पनि छ, भैँसी नुहाएर तान्दैछ, खेदाइदिउँ उता। अरू चाहिँ शिखा ए अब त अङ्कल र शिखालाई त पुरा साथी साथी जस्तै देखिँदो रहेछ, यस्तो पछाडिबाट हेरेको। हजुर, म पनि आउँछु नि अङ्कल बेला बेला गोरु गोठाला हाम्रो हो नि। मौसम चाहिँ यस्तो धेरै राम्रो छ नि, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, पानी परेर क्या राम्रो भइरहेको अहिले चाहिँ पानी परेर। अनि यहाँनिर चाहिँ पुरा बाढी पनि आएको रहेछ क्या, खोला बाढी पनि आएछ, रतुवा खोला। बहिनी चाहिँ यहीँ कोकोहरूकोमा चटपटे बनाउँदैछ। अनि अब चाहिँ चटपटे खाएर आलु लगेर घर जाने। चटपटे पनि बहिनीले बनाइसकेछ, अब चटपटे खाने। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। हेलो, बनाउँदैछु, आगो बलेको छैन डल्लो। यो फुक्न फुक्नेले आगै बलेन त, धुवा मात्रै आयो। यो चाहिँ हाम्रो माङचुला हो साथीहरू। मारो धुलो आएर सिँढीमा पोलो आँखा, मेरै आँखा पोलो। रोटी बनाउने मान्छेको यहाँ धुवाले। आज चाहिँ हामीले रोटी खाने भनेर।
नबलेको हौ।
बलेको छैन, यो धेरै भयो नबालेको आएको, त्यही भएर होला। अबदेखि यहीँ खाना बनाउनु पर्छ, अबदेखि चाहिँ चुल्हामै खाना बनाउनु पर्छ ल है।
बना आफू।
म बनाउँछु चुल्हामा खाना।
बित्थामा यहाँ पकाएको छु जस्तो लाग्यो मलाई, कस्तो गर्मी भइसक्यो।
कस्तो चिसो दिएको यो माटो, यो माटो चिसो भएर क्या धेरै भर्न उयो गरेको, अनि त्यही भएर यो लिप्नु पर्ने कति घिन लाग्दो नि यस्तो हो। कस्तो यो आगो नबलेको म त यो आगोलाई त यता यता ल्याइदिनु।
त्यहाँ पनि हेर्दै गर।
यो बित्थामा बिगार्नु मात्रै आयो। यसरी माथि जाउँ जलाइदिनु चाहिँ अघि रहेछ। यो आगो बाल्नुपर्छ होला हौ, यो साह्रै दिमाग खराब। आगो चाहिँ कस्तो नबलेको हौ चिसोले। ओ my God, हाम्रोमा चाहिँ साथीहरू यसरी बनाइरहेको छौँ सुक्खा रोटी। सुक्खा रोटी। अब त पक्यो पनि होला। खोइ। भएको छैन हौ। भएको छ हौ, हेर त। भएको छैन? खोइ यो डढेको छ एउटा मात्र। यहाँको कालो फ्याल्नुपर्छ हौ डढेर। यो पनि चाहिँ उयो गर्ने हुनुपर्ने क्या, के भन्छ, उचाल्ने।
अस्ति ग्यासमा त त्यस्तो पोल्दै थिएन। यहाँ चाहिँ कस्तो ताती भएको हौ।
आगोमा तातै हुन्छ नि त।
यो डेलीहरूले खाँदै गर्नुभएछ नि यो लगेर।
चेलीमा र म जान्छौँ। त बना ल।
चेलीमालाई पनि दिँदै भएको।
दिँदै। ल, यो चाहिँ भयो। अब यसले बनाउँदै गर्छ, यो चाहिँ लग्ने हो पर।
भोक लागिसक्यो बहिनी, होइन? कतिसम्म पकाउनु पर्यो?
अलिकति। खोर्सानी त यहीँ लाग्नु पर्दैन। यो त के भएको छ त? खानु ल डल्लु। कस्तो छ मम्मी सुप? वाउ। कुनै कुनै चाहिँ डढेको छ।
रोमी त एक्लै हुन्छ।
मिठो भयो मम्मी, खोइ मम्मीको चाखौँ। ठिक लाग्दैन यस्तो त मलाई। पानी चाहिँ परेको परेको छ।
पिरो भयो बहिनी?
सेलिमाले करेन्ट कस्तो खान्छ तपाईँलाई के थाहा? डल्लुले त पिरो त मल जतिकै खान्छ, चटपटेहरू उत्तिकै खान्छ बाबु। डल्लु। सब्जी मम्मी यतिको ठिक्क हुन्छ नि, बाक्लो बाक्लो ठिक्कको छ नि त।
पानी फेरि आउँछ।
अन्त।
एक आयो पानी।
मम्मी तिन चार। मम्मी, तपाईँलाई चाहिँ देशको प्रधानमन्त्री को होस् जस्तो लाग्छ?
मलाई त हर्क साम्पाङ पनि होस् जस्तो लाग्छ नि।
हर्क साम्पाङ। तपाईँलाई क्या रवि लामिछाने चाहिँ कस्तो लाग्छ?
मन पर्दैन रवि लामिछाने।
मन पर्दैन?
कुलमान घिसिङ।
कुलमान घिसिङ एक, अनि?
अनि महावीर पुन, अनि
महावीर पुन, सन्दुक रुइत, सन्दुक रुइत, हर्क साम्पाङ, बालेन, गोपी हमाल, सुमना श्रेष्ठ भनेछ कि मम्मी शिक्षा मन्त्री उयोको हो क्या, पार्टीको हो, तर मलाई राम्रो लागेको थियो उहाँको सोच चाहिँ।
हर्क साम्पाङ।
पहिला शिक्षा मन्त्री हुनुहुन्थ्यो, अनि मलाई उहाँ चाहिँ राम्रो लागेको थियो क्या, पार्टीकै भए पनि। तर विश्वास गर्न सकिँदैन क्या पार्टीको मान्छेलाई, जति राम्रो भए पनि विश्वासै उडिसक्यो, त्यही भएर विश्वासै गर्न सकिँदैन। पार्टीको मान्छेहरू उफ्रेर हो अहिले त्यो फटाहरू, त्यो चोरहरू कता कता गएको थियो, अहिले पुरा स्ट्याटस लेख्दै काङ्ग्रेस, ऊ माओवादी, एमाले पार्टीको चोरहरू पुरा अहिले उयो गरिरहेको छ, सलबलाइरहेको छ किराहरू। यस्तो हुन्छ क्या पार्टीको मान्छेहरू चाहिँ किन ठिक लाग्दैन भने पार्टीहरूले चाहिँ आफ्नो पार्टीले गलत गर्दैछ है भने पनि उनीहरूले चाहिँ गलत भन्दैन क्या आफ्नो पार्टीको लागि चाहिँ। अनि अरूले चाहिँ राम्रो गरेको पनि देख्दैन, कहिले पनि राम्रो भन्दैन क्या। अनि आफू पनि नगर्ने, आफ्नो पनि गल्ती नदेख्ने, अनि अरूले गरेको पनि विरोध गर्ने, त्यस्तो हुन्छ। त्यही भएर पार्टी चाहिँ बन्दा।
पार्टीको मान्छे सबै नराम्रै त हुँदैन नि त।
होइन, नराम्रो त हुँदैन, तर राम्रोहरूले पनि राम्रोलाई राम्रो भन्दैन क्या, विरोध गरिहाल्छ क्या त्यो पार्टीको मान्छे राम्रोले पनि।
राम्रै सबैजना बिकामी त हुँदैन।
केही बोल्दैन अनि। पार्टी बाहेक केही हुँदैन क्या उनीहरूको। मलाई त्यही भएर पार्टी सुहाङ नेम्बाङ ल राम्रो लाग्छ, ठिक छ, तर पार्टीको भएर ठिक लाग्दैन क्या। राम्रो राम्रो कुरा उठाइरहेको थियो सदनमा हेर्दाखेरि, तर पनि पार्टीको भएपछि।
खानु।
खानु सब्जी। डल्लु कस्तो लाग्यो? मिठो लाग्यो?
बहिनीहरूले भोटाङ सब्जी चल्छ। गर्छ।
नेम्वा त राम्रै छ नि।
पार्टीको विरोधमा बोल्दै बोल्दैन, के गर्नु राम्रो भएर। अब हेर्नु ल।
त्यो त मान्छे भर्खर सामूले बनाएको बेसारको सामको आउने जस्तो।
त्यो राम्रो हो। यस्तो क्या, अब नेतृत्व गरिरहेछ, अब ओली सरकारको नेतृत्व थियो होइन त मम्मी? अनि ओलीलाई थाहा छैन भ्रष्टाचार कसले गर्यो भनेर, उसको नेतृत्व छ, उसले नेतृत्व गरिरहेछ सरकारमा, अनि अरू कसले भ्रष्टाचार गर्छ? अब होइन, एमाले पार्टी, अब एमालेको सरकार छ, भ्रष्टाचार कसले गर्छ? एमालेको सरकार भएपछि। अब माओवादीको सरकार हुन्छ, अब कसले भ्रष्टाचार गर्छ माओवादीको सरकार भएपछि? त्यो त लाटाहरूले पनि बुझ्छ नि सामान्य। अनि काङ्ग्रेसको सरकार छ, अब उनीहरूलाई नै थाहा छैन अब भ्रष्टाचार कसले गर्छ। साला चोरहरू। पैसा चाहिँ यो जो सोझो साझा दुखी जनताको खुन चुसेर यार पैसा चाहिँ के हो, मनमा शान्ति हुन्छ भनेको त्यसरी अर्काको पैसा अरूलाई दुःख दिएर अरूलाई मारेर आफू चाहिँ मोज गर्दै हिँड्नु, मरेर पनि त लाने होइन। त्यही भएर प्याट्ट चित्त बुझ्दैन। अब गरे पो विकास गरे पो, राम्रो गरे पो राम्रो पनि भन्नु, गरेकै केही छैन, राम्रो केही गरेको छैन, के चाहिँ अब भन्नुपर्ने, गाली बाहेक केही आउँदैन। त्यही भएर विरोध बाहेक केही गर्न सकिँदैन उनीहरूलाई। प्रचण्ड चाहिँ कहाँ पाएको र? सेरेले त धोबी भेटो। सेरे, प्रचण्डे, केपी उत्तिकै भेट्नु पर्थ्यो क्या यिनीहरूले, बाख्रे, गगन। त्यही भएर हामीले पार्टीको लागि चाहिँ एउटै भरोसा गर्नु हुँदैन, बिताउँछ पार्टीकोले। सुहाङ नेम्वाङलाई सपोर्ट गर्ने हो, तर पार्टी छोडेपछि त्यत्रो एजुकेटेड मान्छे छ, गर्नु नि, गलत भइरहेछ उनीहरूको पार्टीमा, त्यही पनि उनीहरूले बोल्दैन क्या, भन्दैन क्या, सही र गलत चाहिँ खोइ छुट्याउँदैन। त्यो चाहिँ पढेको मान्छेले छक्क पर्छु म त। त्यही भएर पार्टी चाहिँ भन्दा मन पर्दैन।